खानी तथा खनिज पदार्थ सम्बन्धी विधेयकको सैद्धान्तिक छलफलको क्रममा म मेरा केही विचारहरू र सैद्धान्तिक दृष्टिकोण राख्दछु। मेरो विचारमा सरकारले खानी खोल्ने मात्रै होइन, राष्ट्रिय खनिज नीति, अन्वेषण, उत्खनन, प्रशोधन र उद्योगलाई एउटै योजनामा जोड्नुपर्छ। तराईको चुरे क्षेत्रमा पेट्रोलियम पदार्थ र ग्यास छ भनिन्छ। मध्य पहाडी क्षेत्रमा धातुजन्य पदार्थ फलाम, तामा, सुन, चाँदी, युरेनियम छ भनिया छ। औद्योगिक चिजहरूमा चुनढुङ्गा, म्याग्नेसाइड, अभ्रक जस्ता चिजहरू छन् भनिया छ। उच्च हिमाली पहाडमा रत्न धातु छन् भनिया छ। तर यी चिजहरू कहाँ छन्, कस्तो अवस्थामा छन्, कति छन् भन्ने कुरा आजका दिनसम्म यो राज्यले, मलाई लाग्छ 2042 सालमा अघिल्लो ऐन थियो, 40 वर्षमा के के चिज कहाँ छ भन्ने कुरा आजसम्म पत्ता लागे जस्तो मलाई लाग्दैन। पहिलो कुरो अन्वेषण, राज्यको लगानी अन्वेषणतर्फ हुनु पर्यो, अनुसन्धानतर्फ हुनु पर्यो, यतातर्फ हामीले ध्यान दिनुपर्छ। अन्वेषण बिना यी कुराहरू पुरा हुन सक्दैन। यदि अन्वेषण गरिएन भने यसमा हाम्रो सपना साकार हुँदैन। मलाई एउटा कुरा लाग्छ, पार्टी सभापतिज्यू रवि लामिछानेले भन्दै गर्नुभएको थियो, विदेशमा रहेका नेपालीलाई नेपालमै रोजगारीको अवसर सिर्जना गर्छौँ। त्यो सपना पुरा हुनका लागि पनि खानी तथा खनिजजन्य पदार्थलाई उत्खनन, प्रशोधन, बिक्री वितरणका लागि यथेष्ट योजना राज्यले ल्याउनुपर्छ र यो कानुनमा थप वन ऐन र वनसँग सम्बन्धित ऐनहरूले जुन प्रभाव पारिरहेको छ यिनीहरूलाई पनि एकीकृत गरेर ल्याउन सक्नु पर्दथ्यो। यसो गरिएन भने वन ऐनले एकापट्टि चाहिँ खानी उत्खनन र प्रशोधन गर्न नदिने, अर्कापट्टि खनिज तथा खानीसँग सम्बन्धित ऐनले अर्कैतर्फ व्यवस्था गर्यो भने यो फेरि हामीले सोचेको सपना पुर्याउन सक्दैन। खानी ऐन ल्याइसके पश्चात स्थानीयलाई रोजगारीको अवसर मात्रै होइन, उनीहरूले प्राप्त गर्ने सेयरको व्यवस्था पनि गर्नुपर्छ। प्रभावित क्षेत्रहरूका व्यक्तिहरूलाई त्यो व्यवस्था गरियो भने अनि नागरिकले त्यसमा सहजता सिर्जना गर्छ। यदि प्रशोधन नगरिकन उत्खनन मात्रै गरेर बेच्न थालियो भने गाँजा बेचेर एनेस्थेसिया किने जस्तो अनि हामीले नुन बेचेर सुन किने जस्तो हुन्छ। त्यसैले पाँचमले बेचेर हामीले हड्डीको उपचार गर्ने औषधि किने जस्तो नहोस्। हामीसँग भएको प्राकृतिक स्रोत साधनको बिक्री वितरण गर्दा, उत्खनन गर्दाखेरि त्यसको प्रशोधनको व्यवस्था हुने गरिकन हामीले कानुन बनाऊँ, व्यवस्था गरौँ, नीति निर्माण गरौँ र नेपाल र नेपालीको भाग्य भविष्य परिवर्तन गर्ने कोसेढुङ्गा यही ऐनबाट साबित गरौँ। म यति भन्दै बिदा हुन्छु। नमस्कार।